Nepali Rhinos are ready for 2026 T20 World Cup. T20 World Cup squad आइसकेको छ नेपालको र साथै ट्रफी पनि नेपाल आएको छ ट्रफी टुरको लागि। त्यो सँगसँगै नेपालको जर्सी पनि रिभिल भएको छ। स्वागत छ सबैजनालाई, यो हो the Cricket Talk presented by Abhishek Frames र हामी चाहिँ कुरा गर्न गइरहेको छौँ नेपालको T20 World Cup 2026 को स्क्वाडको बारेमा। T20 world कपको स्क्वाड हेर्ने भने नाम छ रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेयर मल्ल र लोकेश पाम। 15 जनाको स्क्वाड रिलिज भएको छ र यसमा नयाँ भनेको चाहिँ शेयर मल्ल आएका छन्, जसले चाहिँ एनपिएलमा एकदमै राम्रो प्रस्तुति देखाएर आफ्नो स्थान हासिल गरेका छन् वर्ल्ड कपको स्क्वाडमा। र अब यो स्क्वाडमा मिस आउट भनेका प्लेयरहरूको कुरो गर्ने भने चाहिँ अविनाश बोरा र कुशल मल्ल। कुशल मल्ल पनि छैनन् यो स्क्वाडमा र अविनाश बोरा पनि मिस भएका छन्।
र अब त्यस्तै मिस भएका नाम player to miss out for T20 World कपको कुरा गर्ने भने चाहिँ विनोद भण्डारी पनि भए, प्रतीश जीसी भए र विनोद भण्डारीले चाहिँ निकै राम्रो प्रस्तुति एनपिएलमा देखाउँदाखेरि पनि उनी सेलेक्ट भएका छैनन् T20 world कपको लागि। पक्कै पनि अब यो एज फ्याक्टर नै हुनुपर्छ। अब यङ्स्टरहरूतर्फ सेलेक्टरहरूले हेरेको जस्तो देखिन्छ।
भने नयाँ नाम भनेको चाहिँ एउटा शेयर मल्ल भए, अर्को लोकेश बाम भए र सन्दीप जोराले पनि मौका पाएका छन्। रेगुलर स्क्वाडमा खेलिरहेका प्लेयरहरू मध्ये मिस आउट भएका भनेका चाहिँ अविनाश बोरा र कुशल मल्ल नै हुन्। अरू त आरिफ शेखले पनि मौका पाएकै छन्, आसिफ शेखले पनि मौका पाएकै छन्, ललित राजवंश भइहाले। शेर मल्ल चाहिँ अब एनपिएलबाट राम्रो प्रदर्शन गरेर नाम सफल भयो उनको पनि आउन। अनि साथै बसिर अहमदले पनि एनपिएलको पर्फर्मेन्सबाटै स्क्वाडमा सेलेक्ट हुने मौका पाएका छन्। जहाँसम्म मलाई लाग्छ उनको एनपिएलको पर्फर्मेन्समा आधारित भएरै उसलाई वर्ल्ड कपको स्क्वाडमा छानिएको जस्तो लाग्छ। र अब नेपालको ग्रुप स्टेजको फिक्चर्सको कुरो गर्ने भने को कोसँग म्याच छ भने हाम्रो नेपाल चाहिँ अब ग्रुप सीमा परेको छ। र नेपालको ग्रुप स्टेजको म्याचको कुरा गर्ने भने चाहिँ नेपालको पहिलो म्याच रहेको छ इङ्ल्यान्डसँग, जुन चाहिँ सन्डेको दिन रहेको छ 8 फेब्रुअरी, त्यो भनेको चाहिँ माघ 25 गते 3:15। र अब अर्को म्याच रहेको छ 12 फेब्रुअरी, अर्को म्याच रहेको छ 12 फेब्रुअरी इटलीसँग, जुन चाहिँ 29 गते माघ 29 गते 12 फेब्रुअरीको दिन, त्यो पनि 3:15 रहेको छ। र अर्को म्याच भनेको चाहिँ वेस्ट इन्डिजसँग रहेको छ 15 फेब्रुअरी 3 गते फागुन, जुन चाहिँ भ्यालेन्टाइन डेको भोलिपल्ट पर्नेछ होइन। भ्यालेन्टाइन बोय करण केसीको चाहिँ चमत्कार केही हुन्छ कि त यो म्याचमा भन्ने आश छ, जुन चाहिँ 11:15 रहेको छ। र अब अर्को म्याच रहेको छ बङ्गलादेशसँग ट्युसडे, त्यो चाहिँ 17 फेब्रुअरी 5 गते फागुन रहेको छ। र अब बङ्गलादेशसँगको म्याच चाहिँ फर्बिट the points, आइसिसीले बङ्गलादेशलाई चाहिँ यदि इन्डियामा नखेल्ने भने चाहिँ आफ्नो पोइन्ट फर्बिट गर्ने भनेर भनेको छ। अब त्यो चाहिँ के हुन्छ लास्ट म्याच हेरौँ, त्यसले नेपाललाई कतिको असर पार्छ। अब 1-1 पोइन्ट बाँडिने हो कि पुरै नेपाललाई पोइन्ट आउने हो, त्यो चाहिँ हेर्नुपर्छ। यदि बङ्गलादेशले खेल्न मानेन भने इन्डियामा आएर, यदि बङ्गलादेशले खेल्यो भने त अब म्याच अभियसली भइ नै हाल्छ। र अब नेपालको T20 world कपको जर्सीको कुरा गर्ने भने 3 स्टेजको जर्सी रिलिज गरेको छ। एउटा प्रिमियम जर्सी अथवा प्लेयर वेयर जर्सी, अर्को रेप्लिका जर्सी र अर्को फ्यान जर्सी भनेर गरेको छ। प्रिमियम जर्सी जुन चाहिँ प्लेयर्स वेयर भनेको छ त्यसलाई चाहिँ 3499 भनेको चाहिँ 3500 पर्नेछ। र अर्को रेप्लिका जर्सी भनेको चाहिँ 1600, 1599, 1600 र फ्यान जर्सीलाई चाहिँ 799, 800मा। र अर्को भनेको चाहिँ ICC Women's T20 World Cup England and Wales 2026मा जुन हुन गइरहेको छ त्यसको लागि क्वालिफायर हुने भएको छ। र त्यो क्वालिफायरको लागि पनि नेपालको स्क्वाड अनाउन्स भएको छ। ग्लोबल क्वालिफायर्स हुनेछ जुनको लागि पनि स्क्वाड अनाउन्स भएको छ नेपालको तर्फबाट, जसमा चाहिँ क्याप्टेन रहेका छन् इन्दु वर्मा र भाइस क्याप्टेन रहेका छन् पूजा महतो र साथै अरू प्लेयर रहेका छन् रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, सम्झना खड्का, काजल श्रेष्ठ, कविता जोशी, कविता सुनवार, रचना चौधरी, रिया शर्मा, रोमा थापा, सुमन विष्ट, राजमती ऐरी र मनिषा उपाध्याय रहेका छन्। अब हेरौँ कस्तो हुन्छ नेपालको वुमेन्स टिमको क्वालिफायर पनि। पक्कै पनि नेपालको वुमेन्स टिमले पनि वर्ल्ड कप खेलेको हेर्ने चाहना सबैको नै छ होइन। तर अब हालफिलहालको कन्डिसन अहिलेको कन्डिसन हेर्ने भने चान्सेस निकै नै कम छ क्वालिफाई गर्ने ग्लोबल क्वालिफायरबाट। र अब यो ग्लोबल क्वालिफायर चाहिँ नेपालमै हुनेछ र नेपालको अब म्याचको कुरा गर्ने भने नेपालको म्याच ग्रुप स्टेजको म्याचमा रहेको छ एउटा थाइल्यान्डसँग रहेको छ, जुन चाहिँ 18 जनवरी रहेको छ बिहानको 9 बजी टियु क्रिकेट ग्राउन्डमा। अनि अर्को भनेको नेदरल्यान्डसँग रहेको छ 22 जनवरी 9 बजी, त्यो पनि टियु क्रिकेट स्टेडियममै। र अर्को जिम्बाब्वेसँग रहेको छ 24 जनवरी र अर्को रहेको छ स्कटल्यान्डसँग 26 जनवरी, सबै 9 बजी रहेको छ भने जिम्बाब्वेसँगको म्याच चाहिँ 1 बजी रहेछ र अरू चाहिँ 9 बजी छ र सबै नै टियु स्टेडियममा हुनेको छ। र अब टेस्ट क्रिकेटको कुरा गर्ने भने चाहिँ अहिले भर्खरै एसएस सिरिज सकिएको छ र एसएस सिरिजमा चाहिँ अस्ट्रेलियाले 4-1ले जितेको छ इङ्ल्यान्डलाई। 5वटा म्याचको सिरिजमा 4वटा म्याच जितेको छ। र अब यो फिफ्थ टेस्टको कुरा गर्ने भने चाहिँ फिफ्थ टेस्टमा सुरुमा इङ्ल्यान्डले ब्याटिङ गरेर 384 रन बनाएको थियो र अब त्यसको एगेन्स्टमा अस्ट्रेलियाले फर्स्ट इनिङमा बनाएको थियो 567 रन्स। र सेकेन्ड इनिङको कुरा गर्नु भने चाहिँ सेकेन्ड इनिङमा इङ्ल्यान्डले 342 रन बनाएको थियो र 160को टार्गेट दिएको थियो अस्ट्रेलियालाई, जुन चाहिँ अस्ट्रेलियाले 5 विकेटको नोक्सानीमा चेज गरेको छ र अस्ट्रेलियाले यो एसेसको फिफ्थ टेस्ट चाहिँ 5 विकेटले जितेर एसेस रिटेन गरेको छ 4-1को स्कोरमा। र अब आजलाई यति नै भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।